नमस्कार, उज्यालो खबरको विशेष शैक्षिक प्रस्तुति उज्यालो शिक्षामा तपाईलाई स्वागत छ। म सुमन धमला। आजको अङ्क हामी कार्यक्रम रेकर्ड गर्न आएका छौँ दमक 5 स्थित लाइफलाइन अस्पताल प्रालीमा, जुन पछिल्लो समय कोशी प्रदेशमा स्वास्थ्य शिक्षा अध्ययनको भरपर्दो थलोका रूपमा परिचित छ। यहाँ अध्ययन भइरहेका कोर्सहरू मात्र होइन, व्यवस्थापन र अध्ययन टिम, विद्यार्थीहरूको अनुभव र अभिभावकको दृष्टिकोण समेत हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् आजको उज्यालो शिक्षा कार्यक्रम सुरुवात गरौँ। यस शिक्षालय व्यवस्थापन समितिका अध्यक्ष डाक्टर सूर्यनारायण शाहसँगको संवाद मार्फत म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, उज्यालो शिक्षा कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब यो शैक्षिक संस्थाको स्थापना चाहिँ किन र कहिले गर्यो, यहीँबाट कार्यक्रमको सुरुवात गरौँ।
हस्, धन्यवाद बाबु, सोहन बाबु। यो लाइफलाइन अस्पताल प्राली 2055-56मै सुरु भयो है। र 2065 सालमा हामी जब 50 बेडमा पुग्यौँ र त्यति बेलाको आवश्यकता महसुस गरेर हामीले चाहिँ यतापट्टि सिटिभिटीका केही प्रोग्रामहरू ल्यायौँ र हाम्रो यो शैक्षिक संस्था 2065 सालदेखि सुरु भएको हो। त्यति बेला हामी चाहिँ नर्सिङमा, हेल्थ असिस्टेन्टमा, हेल्थ ल्याबमा र रेडियोग्राफीको यो चारवटा फ्याकल्टी चाहिँ त्यति बेलादेखि नै सुरु गरेको हामीले 2065 सालदेखि नै सुरु भएको हो। र बाबुलाई थाहा छँदैछ, यहाँलाई थाहा छँदैछ, यो देशमा जनशक्तिका कति खाँचो छ, प्राविधिक जनशक्तिको खास गरिकन यो स्वास्थ्य क्षेत्रमा अस्पतालहरू खुल्दै गएका छन्, जनशक्तिहरू पनि पुगेका छैनन् र भएका जनशक्तिहरू पनि विदेशमा पनि डिमान्ड छ र विदेशतिर पनि जाने क्रमहरू हुन्छन्। र यहाँ हामीले शैक्षिक संस्थाहरू सुरु गरिसकेपछि यहाँका विद्यार्थीहरू यहीँ पठन पाठन गर्न पाउँछन् र यहाँका संस्थाहरूलाई चाहिने जनशक्ति पनि पुग्छ र हामी अरूलाई पनि यहाँबाट पठाउन सक्छौँ। र त्यसै गरिकन एउटा स्वरोजगारको कुराहरू पनि हुन्छन् यो प्राइभेट यो चाहिँ सिटिभिटीका कार्यक्रम सञ्चालन गरिसकेपछि र यहाँ विद्यार्थीहरू पढेपछि जागिरै खानुपर्छ भन्ने छैन, आफै पनि उहाँहरू चाहिँ स्वावलम्बन आफ्नै प्रयोगशाला पनि खोलेर आफ्नै क्लिनिक खोलेर उहाँहरूले चाहिँ आफ्नो रोजगारहरू पनि सुरु गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो विभिन्न खालका कुराहरू भयो। यो चाहिँ नि देशका जनशक्ति उत्पादन गर्ने कुरा भयो। यहाँनिर चाहिँ नि यो संस्था खुलिसकेपछि धेरैजना रोजगारी पाएका छन्, रोजगारीको कुराहरू भयो र विभिन्न खालका यो देशलाई आर्थिक उन्नतिको लागि, सामाजिक उत्थानको लागि यो एउटा चाहिँ नि यसले यो संस्था चाहिँ राम्रो हुन्छ, कोसे ढुङ्गा साबित हुन्छ भनेर हामीले त्यति बेला परिकल्पना गऱ्यौँ र 2065 सालदेखि नै चलिराखेको छ। र अहिले हालमा आएर चाहिँ लास्ट इयरदेखि चाहिँ दुईवटा प्रोग्राम अझ थपिएको छ, फार्मेसीको र त्यस्तै गरिकन अर्को अप्थाल्मिक एसिस्टेन्टको दुईवटा प्रोग्राम, हाल चाहिँ छवटा प्रोग्राम हाम्रो चलिराखेको छ। अहिलेलाई यति भने मैले यसमा।
अब यस शैक्षिक शिक्षालयमा चाहिँ खास गरी विद्यार्थी र अभिभावकहरूलाई आकर्षण गर्नका लागि के कस्ता प्रयासहरू गरिरहनु भएको छ?
अब यहाँ चाहिँ नि पढ्ने विद्यार्थीहरू भाग्यमानी नै ठान्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो चाहिँ नि 100 बेडको आफ्नै अस्पताल छ। देशमा 100 बेडका अस्पतालहरू भएका शैक्षिक कार्यक्रम चलाउने संस्थाहरू कमै छन्। एउटा चाहिँ प्लस पोइन्ट त्यो भयो र 100 बेडको अस्पतालमा चाहिँ नि भएका जनशक्तिहरू आफैमा पनि विशेषज्ञ सेवा दिइराखेका हुन्छन् र त्यसले गर्दाखेरि उनीहरूले पठन पाठनमा सहयोग गर्नुको साथै यहाँका विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यास गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ एकदमै विशिष्टकृत जनशक्तिबाट चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्छ र त्यसो भएको कारणले गर्दाखेरि उहाँको सिक्नको लागि, सिकाउनको लागि साह्रै सहजै हुने हुन्छन्। र त्यस्तै गरिकन अब यहाँको चाहिँ नि हाम्रो विशेष खालका हामीले विद्यार्थीहरूको लागि होस्टेलको व्यवस्था गरेका छौँ। एकदमै उहाँहरूलाई बस्नको लागि राम्रोसँग हुने त्यहाँको व्यवस्थापन पक्षहरू एकदमै राम्रो छन्। त्यहाँ चाहिँ हामीले उहाँहरूलाई त्यो हिसाबमा एउटा त्यहाँ घरकै वातावरण होस् भनेर हिसाबमा त्यहाँ हामी होस्टेलको वार्डेन, होस्टेलमा चाहिने सेवा सुविधाहरू, होस्टेलमा कोचिङ क्लास गर्नु पऱ्यो भने त्यहीँनिर र होस्टेलमा लाइब्रेरी राखेका व्यवस्थाहरू गरेका छौँ। एउटा पक्ष त्यो भयो। अर्को पक्ष चाहिँ नै हाम्रो जुन यहाँका एरिया छन् हाम्रो चाहिँ झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर, ताप्लेजुङ, यति एरियाहरूलाई यो संस्थाहरूले समेटेका छन् र यहाँका विद्यार्थीहरूलाई अन्त जानु पर्दैन। यो एउटा चाहिँ विशेष पक्ष हो। र यहाँ पास भएका केही विद्यार्थीहरूलाई हामी चाहिँ आफ्नै अस्पतालमा पनि स्वरोजगारी दिन सक्छौँ। त्यो हिसाबमा यो एउटा विशेष खालको छन् र हरेक वर्ष यो संस्थाले चाहिँ नै एउटा विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएका छन्, जुन सिटिभिटीका आफ्नो कार्यक्रम अन्तर्गत नै पर्ने हो। र गरिब विपन्न सिफारिस गरेका मान्छेहरू कोही छन् र हाम्रै संस्थाका काम गर्ने कर्मचारीहरू छन्, तिनीहरूको छोराछोरी यहाँ पढ्नलाई खोज्यो भन्दाखेरि तिनीहरूको लागि पनि हामीले सुविधा प्रदान गरेका छौँ। यी कुराहरू चाहिँ हाम्रो एट्र्याक्सन छन्, हामीले यसको व्यवस्था पनि गरेका छौँ र यो कारणले गर्दाखेरि हाम्रा गार्जियनहरू पनि खुसी छन् र विद्यार्थीहरू यहाँ सहजै राम्रो पठन पाठन हुन्छ, राम्रोसँग बसोबास हुन्छ, राम्रोसँग यहाँ सिक्न पाउँछ भन्ने कुराको लागि यो अस्पताल चाहिँ यो संस्था जुन शैक्षिक संस्था छ यो देशमै एउटा उच्च खालको एकदमै फर्स्ट सेकेन्ड गर्ने खालकै संस्थाको रूपमा गनिएको छ र लास्ट इयर नै होला जस्तो लाग्छ हामीले एउटा राष्ट्रिय पुरस्कारबाट पनि सम्मानित भएका छौँ।
अब विशेष गरी अहिले प्राविधिक क्षेत्रमा अध्ययन गर्नका लागि चाहिँ अलिकति महँगो चर्को शुल्क भइरहेका भन्ने विषयहरू पनि बाहिर आइरहेका छन्। त्यसमाथि पनि स्वास्थ्य क्षेत्रको पढ्नका लागि चाहिँ अलिकति चर्को मूल्य पर्छ र गरिब र निम्न वर्गले चाहिँ यो शिक्षा अध्ययन गर्न पाउँदैनन् भन्ने एउटा जुन किसिमको भाष्य छ, त्यसमा चाहिँ यहाँको धारणा के छ?
लाग्छन् चाहिँ यो चाहिँ धेरै महँगो भन्ने कुराहरू हो। यो चाहिँ अब अहिले जुन फीहरू लिइराखेको छ यो चाहिँ नि 10 वर्ष 15 वर्ष अगाडि निर्धारण गरेको फीहरू हो। त्यसैले आफैले चाहिँ नि सब समुदायले मूल्याङ्कन गर्न सक्छन्। 15 वर्ष अगाडि भएका मूल्यहरू र 15 वर्ष अहिलेका मूल्यहरूमा कतिका फरक परेका छन्। तर यही सिटिभिटीका प्रोग्राम छ जहाँनिर चाहिँ अहिलेसम्म यो 15-20 वर्ष अगाडि निर्धारण गरेको शुल्कहरू अहिले पनि यथावत छ। परिमार्जन गर्नको लागि चाहिँ हामीले मागिराखेको हुँदाखेरि त्यो लिइराखेको फीहरूबाट चाहिँ सबै सम्पूर्ण खर्चहरू धान्न पनि गाह्रो भइराखेको छ। समयअनुसार परिवर्तन हुनुपर्ने हो। सबै ठाउँमा चाहिँ अहिले 10 वर्षमा 100% भन्दा पनि बढी चाहिँ भाउहरू बढेका छन् भन्दाखेरि हामी जहाँका त्यहीँ छौँ भनेपछि त यो खुसीको कुरा हुन सक्छ जस्तो लाग्छ मलाई।
अब यो शैक्षिक संस्था चाहिँ विगतका दिनमा पनि एउटा उत्कृष्ट शैक्षिक संस्थाका रूपमा पुरस्कृत भइसकेको संस्था छ। अब आगामी दिनमा प्रदेश स्तर र राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नका लागि चाहिँ यहाँहरूको के तयारी रहेको छ?
होइन, हाम्रो त जहिले पनि हामी तयार नै हुन्छौँ। यहाँनिर हाम्रा पठन पाठनमा हाम्रा भएका शिक्षकहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूको दिनरातको मेहनत छ र उहाँहरू पनि आफै पनि एकदमै योग्य हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ नियमित पढाइ हुन्छन्, यहाँनिर डिसिप्लिनका साथ पढाइ हुन्छन्। र मैले अघि पनि भनेका थिएँ, जो विद्यार्थीहरू होस्टेलतिर बसेका छन् त्यहाँनिर पनि विशेष खालका सुविधा अनुसारको क्लासहरू पनि छन्, लाइब्रेरीहरू पनि छन् र विद्यार्थीहरूको चाहिँ नै आफ्नो उनीहरूको पढाइको जुन स्तर छ त्यो हेरिकन कहिलेकाहीँ चाहिँ विशेष खालका कक्षाहरू पनि हामी चलाउँछौँ र हाम्रा टिचरहरूले चाहिँ त्यसलाई चाहिँ सहयोगीको रूपमा चाहिँ काम गरिदिनुहुन्छ र त्यति बेला चाहिँ विद्यार्थीहरूको कमी भएका कुराहरूलाई पनि विशेष कक्षाहरू बिहान बेलुका कति हुन्छ उसलाई चाहिँ सिकाउनको लागि सबै कुराहरूको प्रयास हुन्छन्। र त्यसैले हामी यो संस्था मलाई लाग्छ आउने दिनहरूमा झन् परिष्कृत भएर जानेछन् र हामी चाहिँ अझ पनि पुरस्कारहरू जित्नेछौँ जस्तो लाग्छ।
कुनै पनि शैक्षिक प्रतिष्ठानको शैक्षिक आत्मा प्रिन्सिपलकै कार्यदिशामा प्रतिबन्धित हुन्छ। यहाँका प्रिन्सिपल बिना सुब्बाको नेतृत्वमा यो संस्था प्रदेशकै अब्बल बनिरहेको छ। उहाँको व्यवस्थापन मूल्याङ्कन गर्दै सम्मान पनि गरिएको छ। अब हामी उहाँसँगको संवाद प्रस्तुत गर्दैछौँ। अब यस शैक्षिक संस्थामा चाहिँ हाल कक्षा सञ्चालन र शिक्षक व्यवस्थापन कसरी गरिरहनु भएको छ, यहीँबाट सुरु गरौँ।
हजुर, अहिले हाम्रो यस लाइफमा अस्पताल प्रणालीमा जम्मा 6वटा फ्याकल्टीहरू कार्य सञ्चालित छन् होइन।
जसमा चाहिँ हाम्रो विद्यार्थीहरूको चाहिँ पठन पाठन कसरी गर्ने भनेर चाहिँ हामीले चाहिँ प्रत्येक वर्षको शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै चाहिँ इयर अफ प्लान, मास्टर प्लानहरू बनिसकेका हुन्छन्। सोही अनुरूप नै हामी आफ्नो डे बाई डे वर्कहरूलाई चाहिँ अगाडि बढाइरहेको हुन्छौँ। र शिक्षक व्यवस्थापनमा हाम्रो लाइफ अस्पताल प्रणालीमा मोस्ट अफ the टिचरहरू चाहिँ फुल टाइम टिचर नै हुनुहुन्छ। पूर्णकालीन शिक्षकहरूलाई हामी प्रायोरिटी दिन्छौँ र पूर्णकालीन प्लस आंशिक प्रशिक्षकहरूको चाहिँ डे बाई डे क्लासहरू नै यसरी नै सञ्चालन गरिरहेको हुन्छौँ।
अब यहाँ उपलब्ध प्रयोगशाला, पुस्तकालय र प्राविधिक उपकरणको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, हाम्रोमा जम्मा 6वटा संकायहरू सञ्चालित छन्, जसमा पिसिएल नर्सिङ, सामान्य चिकित्सा, त्यस्तै गरेर रेडियोग्राफी, त्यस्तै गरेर हेल्थ ल्याब भयो होइन, मेडिकल हेल्थ ल्याब भयो, टेक्निसियन लेभलको हो। र त्यस्तै गरेर हाम्रो भर्खरै नयाँ दुईवटा जोडिएको प्रोग्रामहरू चाहिँ फार्मेसी छ र त्यस्तै गरेर अप्थाल्मिक साइन्स रहेको छ। यो सबै 6वटै कार्यक्रमहरू चाहिँ हाम्रो डिप्लोमा लेभल अथवा पिसिएल लेभलका कार्यक्रमहरू हुन्। र यो कार्यक्रममा चाहिँ आवश्यक पर्ने जति पनि संकायहरूको चाहिँ फरक फरक संकायको आफ्नो तरिकाको चाहिँ उहाँहरूको चाहिँ ल्याबहरू अथवा चाहिँ स्किल ल्याबहरू आवश्यक पर्छ। त्यो स्किल ल्याबहरू चाहिँ हाम्रो जति पनि आवश्यक छन् त्यो अनुसारको चाहिँ मापदण्ड सिटिभिटीको मिनिमम रिक्वायरमेन्ट अनुसारको चाहिँ हाम्रो सम्पूर्ण मापदण्ड अनुसारको चाहिँ फरक फरक ल्याबहरूको चाहिँ व्यवस्थापन हामीले गरेको छौँ। र हाम्रो पुस्तकालयको लागि चाहिँ हाम्रो सम्पूर्ण विद्यार्थीहरूको फ्याकल्टी अलग अलग भए पनि पुस्तकालय भने चाहिँ एउटै रहेको छ। र पुस्तकालयमा हाम्रो सम्पूर्ण विद्यार्थीहरूको चाहिँ रिफरेन्स बुकदेखि लिएर टेक्स्ट बुकहरूदेखि लिएर जर्नल्सहरू भयो, सम्पूर्ण आवश्यक शैक्षिक गतिविधिमा चाहिने आवश्यक पुस्तकालयहरू चाहिँ हाम्रो चाहिँ पुस्तकहरू चाहिँ हाम्रो पुस्तकालयमा चाहिँ उपलब्ध छन्। चाँडै नै हामी भविष्यमा चाहिँ अब हाम्रो लगभग यही 2-3 महिनाभित्रमा चाहिँ हाम्रो फेरि कलेजको चाहिँ आफ्नै एउटा फेरि भवन बनेछ, त्यसमा चाहिँ हाम्रो अझै पुस्तकालय चाहिँ हामी व्यवस्थित गरेर लाँदैछौँ।
अब यहाँ के कस्ता प्राविधिक उपकरणहरू रहेका छन्, ती प्राविधिक उपकरणमा चाहिँ विद्यार्थीहरूलाई कतिको सहभागिता गराइरहनु भएको छ?
प्राविधिक उपकरणमा अब हामीले हाम्रो आफ्नै 100 बेडको अस्पताल रहेको छ र त्यो 100 बेडको अस्पतालमा चाहिँ पनि हाम्रो उपकरणहरू छन्। हाम्रोमा अध्ययनरत, हाम्रोमा विभिन्न संकायमा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ जुन आवश्यक रहेको हुन्छ त्यो अनुसारको हाम्रोमा चाहिँ उपकरणहरू एक्सपोज हामी गराइरहेको हुन्छौँ। प्लस हाम्रो आफ्नै ल्याबमा पनि हाम्रो विद्यार्थीलाई चाहिने पर्याप्त मात्रामा नै उपकरण रहेको छ र त्यसको पनि हामी एक्सपोज गराउँछौँ। साथै कुनै विषय अथवा चाहिँ कुनै पार्टलाई चाहिँ हामीले चाहिँ हाम्रोमा चाहिँ यतिले सम्भव हुँदैन, अझै एक्सपोज गराउन भन्ने हिसाबले लाग्छ भने हामी चाहिँ बाहिरको अवलोकन भ्रमणहरू पनि हामीले चाहिँ राख्ने गरेको छौँ। नानीहरूको चाहिँ बाहिर कुनै अब हस्पिटलहरू भयो होइन, अथवा हाम्रोमा नभएको उपकरण भएको अस्पतालहरू छन् भने त्यसमा पनि हामी लगेर एक्सपोज गराउँछौँ। जस्तै हाम्रोमा अहिले सिटी स्क्यान उपलब्ध छैन, जसले गर्दा चाहिँ हामी दमककै सेर्फामा रहेको अस्पताल जसमा सिटी स्क्यान हुन्छ त्यसमा चाहिँ हामीले हाम्रो नानीहरूलाई चाहिँ प्रयोगात्मक अभ्यासको लागि चाहिँ पठाउने गरेको छौँ।
परीक्षा प्रणाली र नतिजा प्रवृत्तिबारे पनि केही बताइदिनुहोस् न।
हजुर, यो प्रश्न चाहिँ पक्कै पनि यो सिटिभिटीको आउँदै गरेको प्रवेश परीक्षा सम्बन्धी नै हुनुपर्छ जस्तो लाग्छ मलाई। र यो सिटिभिटीको अहिलेको निर्देशिका 2082 प्रकाशित गर्नुभए अनुसारले चाहिँ र प्राप्त सूचनाहरू अनुसारले हामीले लगभग यो 2082-83 को इन्टेकको लागि चाहिँ हाम्रो विद्यार्थीहरू नयाँ भर्ना गर्ने क्रमको लागि चाहिँ निर्देशिका अनुसारले चाहिँ योचोटि हामीले स्टुडेन्टहरूको आफ्नो जिमेल आइडी एउटा क्रिएट गर्नुपर्ने हुन्छ र सो जिमेल आइडी अन्तर्गत बसेर चाहिँ नानीहरूले चाहिँ नजिकैको संस्थाहरू भयो जुन संस्थामा चाहिँ हाम्रो हेल्थ विषयहरू अथवा प्राविधिक विषयहरू पढाइ हुन्छ त्यो संस्थामा गएर पनि भर्न सक्नुहुन्छ, अथवा चाहिँ नजिकैको कुनै संस्थाहरूले चाहिँ फर्म भर्नुहुन्छ भने त्यसमा पनि गएर फर्म भर्न सक्नुहुनेछ। र एसएलसीको रिजल्ट, एसईको रिजल्ट पब्लिस भइसकेपछि यो फर्म खुल्ने प्रोसेस हुन्छ र त्यसमा फर्म खुले सँगसँगै सिटिभिटीको यो फर्म खुलेको नोटिस चाहिँ हजुरहरूले सिटिभिटीको वेबसाइटमादेखि लिएर त्यस्तै गरेर गोर्खापत्रमा पनि प्रकाशित गरिएको हुन्छ। र प्रत्येक सङ्घ यो प्राविधिक विषय पढाउने संस्थाहरूले पनि यसलाई चाहिँ आफ्नो फेसबुक पेजबाट भयो, आफ्नो वेबसाइटबाट भयो अथवा चाहिँ लोकल केही पत्र पत्रिकाहरू मार्फत पनि हामीले जानकारी गराउने गरेको छौँ। र अहिलेसम्मको प्रायः जसो हेर्दाखेरि चाहिँ आफ्टर एसई जब रिजल्ट पब्लिस हुन्छ त्यसपछि चाहिँ फर्म ओपन हुने गरेको छ र यो फर्म ओपन भए सँगसँगै हामी फर्म भर्ने प्रक्रियामा जान्छौँ र फर्म भरिसक्ने एउटा म्याद तोकिएको हुन्छ, जुन पनि त्यही सूचनामा जाहिर गरिएको हुन्छ र सो समयमा त हामीले फर्म भर्ने प्रोसेस हुन्छ र योचोटि फर्म चाहिँ हामीले चाहिँ अनलाइन प्रोसेसबाट भर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नानीहरूको एउटा जिमेल आइडी क्रिएट गर्नुपर्ने हुन्छ। प्रत्येक व्यक्तिको आफ्नो आफ्नो फर्म अनुसारको जिमेल आइडी क्रिएट हुन्छ र त्यही जिमेल आइडीमा बसेर चाहिँ हामीले फर्म सबमिट गर्नुपर्ने हुन्छ। डाइरेक्ट केन्द्रीय सिटिभिटीमा फर्म सबमिट हुन्छ र त्यसमा उहाँले चाहिँ आफ्नै पढ्न चाहेको विषय कुन हो त्यो विषयलाई छनौट गर्नुपर्छ र कुन उहाँले पढ्न चाहनुभएको कलेज कुन हो त त्यो कलेजको पनि छनौट प्रक्रियामा त्यहाँ सेलेक्सन गर्नुपर्ने हुन्छ र सबमिट गर्नुपर्ने हुन्छ। र यसको रिजल्ट पनि अब सधैँको हेरी चाहिँ सिटिभिटी लगभग 2 हप्ता जस्तो लगाउने गरेको छ फर्म क्लोजिङ म्याददेखि र त्यो समयमा चाहिँ रिजल्ट आउने गरेको हुन्छ र रिजल्ट पब्लिस सिटिभिटीले नै गर्ने हो। त्यसपछि चाहिँ त्यही उहाँहरूले तयार गर्नुभएको अथवा प्रकाशित नतिजा अनुसारको चाहिँ प्रवेश परीक्षाको नतिजा अनुसारले चाहिँ हामीले चाहिँ अब हामी भर्ना प्रक्रियातिर चाहिँ जाने गरेको छौँ। हजुर
र अन्त्यमा विद्यार्थीको आत्मविश्वास र व्यक्तित्व विकासमा संस्थाको भूमिका कस्तो रहेको छ?
हजुर। विद्या हाम्रोमा यस लाइफ अस्पताल प्रालीमा अध्ययनरत सम्पूर्ण संकायको विद्यार्थीहरूको व्यक्तिगत विकास होस् र उनीहरू हरेक एङ्गलले चाहिँ कुनै पनि पक्षमा चाहिँ पछि नपरोस् भन्ने हिसाबमा, जस्तै कि नानीहरू ट्यालेन्ट हुनुहुन्छ, पढ्न जान्नुहुन्छ, हामीले सिकाइ स्किल ल्याबमा जानुहुन्छ, तर आफ्नो व्यक्तिगत जीवनमा चाहिँ कति कुराहरू उहाँलाई थाहा नहुने हुन्छ होइन। हो त्यस्तो कुरामा हामीले सबै कुरामा चाहिँ उहाँलाई चाहिँ सहज होस् भन्ने हिसाबमा, जस्तै हाम्रोमा अध्ययनरत नानीहरू अथवा पास भइसकेको नानीहरूको पनि हामीले ट्रेसर स्टडी गरेर फाइन्ड आउट गरेको छौँ, जसमा हाम्रो नानीहरू रोजगार बेरोजगार कति हुनुहुन्छ भनेको सबै डाटा हामीसँग अहिले रहेको छ। र त्यस्तै गरेर हाम्रै विद्यार्थीहरूको चाहिँ व्यक्तिगत विकास होस् भन्ने हिसाबमा हामी बेला बेला विद्यार्थीहरूलाई चाहिँ हामीले ट्रेनिङहरू पनि दिने गरेको छौँ। गत वर्ष पनि हाम्रो एउटा स्टुडेन्ट वेलफेयर कमिटीबाट नै ट्रेनिङ अर्गनाइज भएको थियो होइन। त्यसमा चाहिँ पब्लिक स्पिकिङ कसरी गर्ने भन्ने सम्बन्धीमा गर्नुभएको थियो नानीहरूले नै। र यसरी हामीले पनि बच्चाहरूलाई चाहिँ हाम्रोमा अध्ययनरत नानीहरूको लागि चाहिँ हामी ट्रेनिङ अर्गनाइज गर्छौँ। विभिन्न क्लासहरू करिकुलमभन्दा बाहिर गएर एक्स्ट्रा क्लासहरू पनि लिने गरेको छौँ। र नानीहरूको थर्ड इयर पुगिसक्नुहुँदा चाहिँ करियर डेभलपमेन्टको लागि पनि हामी क्लासहरू बाहिरको, जस्तै बाहिरको एक्सपर्टहरू बोलाएर पनि लिने गरेको छौँ। र जस्तै परामर्शको लागि पनि हाम्रो अलग्गै परामर्श युनिट नै छ नानीहरूको होइन, जसमा चाहिँ नानीहरू यहाँ पढेको बच्चाहरूलाई पनि हेल्थ सम्बन्धी कुनै समस्या आयो अथवा आफ्नो व्यक्तिगत लाइफलाई उनीहरूले ह्यान्डल गर्न सकेन, त्यो सम्बन्धी पनि उनीहरूले तनाव भयो अथवा कुनै कुरामा उनीहरूलाई चाहिँ अलिकति सङ्कोच छन् भने त्यस्तो कुराहरूलाई पनि कसरी हामीले फेसिलिटेट गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले एउटा युनिटहरू नै गठन गरेको छौँ, जुन चाहिँ हाम्रो लाइफ अस्पताल प्रालीमा छ। हामीले त्यसमा चाहिँ अब सेवा इकाइहरू भयो, त्यस्तै गरेर लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण भनेर एउटा इकाइ तोकिएको छ। त्यस्तै गरेर हामीले रोजगार तथा परामर्श र बजारीकरण इकाइ भनेर हामीले तोकेको छौँ। त्यस्तै गरेर पर्यावरण मैत्री इकाइ भनेर तोकेको छौँ। यसरी चारवटा युनिटहरू, चारवटा इकाइहरू गठन गरेर पनि त्यो सँगसँगै हाम्रो स्टुडेन्ट वेलफेयर कमिटी पनि हाम्रो गठन छ नानीहरूको। र स्टुडेन्ट वेलफेयर कमिटी अथवा प्रत्येक स्टुडेन्टको, प्रत्येक क्लासको स्टुडेन्टको चाहिँ रिप्रेजेन्टेटिभ अथवा चाहिँ फोकल पर्सन हामीले क्याच गरेर यो समिति सँगसँगै मिलेर होल विद्यार्थीले नै काम गर्नुहुन्छ। जस अन्तर्गत हाम्रो अब भोलि भनेको लगभग नानीहरूको वृक्ष फुलहरू रोप्ने कार्यक्रमहरू रहेको छ, जुन चाहिँ पर्यावरण इकाइ अन्तर्गत पर्दछ। यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो नानीहरूले चाहिँ जस्ट प्रोफेसनल मेडिकल लाइनको मान्छे हो, अब किताबी ज्ञान हुन्छ, एउटा चाहिँ प्रयोगशालामा गएर सिक्छन्, हस्पिटलमा गएर सिक्छन् नभनिकन त्यसमा मात्र सीमित नराखिकन हामीले चाहिँ बाहिर उनीहरूले सामाजिक आफ्नो व्यक्तित्व कसरी विकास गर्न सकिन्छ, यो हाम्रो समाजको पनि हामीले सुरक्षा गर्नुपर्ने भन्ने हिसाबमा कसरी उहाँहरू जान सक्नुहुन्छ भनेर, त्यस्तै गरेर हाम्रो हक अधिकारहरू के छन् भन्ने विषयमा भयो। त्यस्तै गरेर चाहिँ उहाँहरू यहाँबाट पढिसकेपछि आफै स्वरोजगार कसरी हुन सकिन्छ, आफ्नै एउटा रोजगारी कसरी खोल्न सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ नानीहरूलाई चाहिँ परामर्श अथवा सहजीकरण गर्ने चाहिँ इकाइहरू खोलेर चाहिँ गरिरहेको छौँ।
अब हामी हाम्रा संवादको केन्द्रमा ल्याउँछौँ यहाँ अध्ययनरत विद्यार्थीहरूलाई जो यो प्रतिष्ठानको भविष्य रहेका छन्।
नमस्ते, मेरो नाम चाहिँ रेचल सुन्दास हो।
अब यहाँ यो शैक्षिक संस्थामा तपाईँ चाहिँ कुन कोर्स अध्ययन गर्दै हुनुहुन्छ र त्यो कोर्स चाहिँ किन अध्ययन गर्नुभएको?
म चाहिँ यस लाइफलाइन हस्पिटल प्राइभेट लिमिटेडमा चाहिँ पिसिएल नर्सिङ चाहिँ करेन्टली चाहिँ म अध्ययन गर्दैछु। र नर्सिङ चाहिँ मैले किन गरेको भन्दाखेरि चाहिँ यो भनेको चाहिँ मलाई एकदमै एम्पथेटिक प्रोफेसन लाग्छ। अब अर्काको फिलिङ्स अनि इमोसन्सहरूलाई चाहिँ बुझेर अनि केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। साथसाथै चाहिँ अर्को रिजन भनेको चाहिँ अब नर्सिङको स्कोप चाहिँ नेपालमा मात्र नभएर चाहिँ बाहिर कन्ट्रीहरूमा पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ नर्सिङ पढेको हो।
अब यहाँ अध्ययन गरिरहँदाखेरि यहाँको शैक्षिक वातावरण कस्तो पाउनु भएको छ यहाँले?
यस कलेजमा चाहिँ क्वालिटी एजुकेसनहरू चाहिँ प्रोभाइड गर्नुहुन्छ, साथसाथै चाहिँ प्र्याक्टिकल लर्निङ एक्सपिरियन्सेसहरू पनि राम्रो छ। अब फर्स्ट इयरबाट नै क्लिनिकल एक्सपोजर, पेसेन्टसँग चाहिँ एक्सपोजहरू गराएर चाहिँ अब एक्सपिरियन्सहरू चाहिँ गेन गर्ने गरिन्छ। साथसाथै चाहिँ टिचर्सहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ अनि एक्सपिरियन्स अनि कम्पिटेन्ट टिचर्सहरू हुनुहुन्छ। एकदमै फ्रेन्डली वेमा, सपोर्टिभ वेमा चाहिँ हामीलाई चाहिँ पढ्नमा चाहिँ हेल्प गर्नुहुन्छ उहाँहरूले।
शिक्षक र व्यवस्थापनबाट कस्तो समर्थन पाइरहनु भएको छ हालसम्म?
उहाँहरू दुईजनाबाट नै हामीले एकदमै धेरै नै सपोर्ट अनि इन्करेजमेन्ट पाएका छौँ। टिचर्सहरू पनि फ्रेन्डली हुनुहुन्छ, कोअपरेटिभ हुनुहुन्छ, हामीलाई हरेक कुराहरूमा असल तरिकाले उहाँहरूले गाइड गर्नुहुन्छ अनि व्यवस्थापनले पनि हामीलाई हाम्रो निड्सहरूलाई, अब हाम्रो कुनै प्रब्लम्सहरू छ भने मजाले सुनिदिनुहुन्छ अनि त्यसअनुसार नै त्यो कुराहरूलाई चाहिँ म्यानेज पनि गरिदिनुहुन्छ।
यहाँको आगामी योजना, यहाँ अध्ययन सकिसके पछाडि यहाँको आगामी योजना के छ?
अब मेरो चाहिँ यहाँ नर्सिङ कम्प्लिट गरेर चाहिँ अब फर्स्ट थिङ भनेको चाहिँ अब लाइसेन्स लिने हो अनि लाइसेन्स लिएपछि चाहिँ फर्दर स्टडिज अथवा चाहिँ म एज अ नर्स नेपालमा अथवा बाहिर कन्ट्रीमा चाहिँ वर्क गर्न चाहन्छु।
नेपालमा यहाँले नर्सको भविष्य चाहिँ कतिको उज्यालो देखिरहनु भएको छ?
नेपालमा नर्सको भविष्य अहिलेको समयमा चाहिँ उज्जवल नै छ। अब नर्सिङको स्कोपहरू पनि धेरै छ, हस्पिटल्सहरू पनि धेरै छन् अनि अब अहिले त रुरल एरियाजहरूमा पनि हस्पिटलहरू चाहिँ इस्टाब्लिस हुन थालेको छ, सरकारीहरूले पनि धेरै इस्टाब्लिस गर्नुभएको छ अनि नर्सिङको स्कोप मलाई चाहिँ राम्रो नै छ जस्तो लागेको छ अहिलेको टाइममा चाहिँ।
नमस्ते, मेरो नाम चाहिँ अञ्जली ओझा हो। मेरो घर चाहिँ पास्तर फिदिम। म चाहिँ लाइफलाइन इन्स्टिट्युट CMLT third इयरमा अध्ययनरत छात्र हो।
अब यहाँले यो कुन कोर्स गरिरहनु भएको छ र त्यो कोर्स गर्नुको कारण के छ?
म चाहिँ यहाँनिर मेडिकल ल्याबोरेटरीमा CMLTमा पढ्दैछु। अनि यहाँ पढ्नुको मेरो मुख्य उद्देश्य चाहिँ मलाई सानैदेखि ल्याब यता मेडिकल फिल्ड मनपर्ने हो, अनि त्यसमा पनि ल्याब मनपर्ने हो। अनि यहाँ पढ्नुको मुख्य उद्देश्य चाहिँ मैले राम्रो राम्रो पढेर, राम्रो सिकेर, टेस्टहरू राम्रो पर्फर्म गरेर बिरामीको उपचार राम्रो होस् भनेर पढेको हो।
यहाँ अध्ययन गरिरहँदाखेरि यहाँको वातावरण कस्तो पाउनु भएको छ यहाँले?
यहाँको एकदम राम्रो छ, टिचरहरू पनि सपोर्टिभ हुनुहुन्छ। सबै टिचरहरूले राम्रो राम्रो खालको पढाउनुहुन्छ, हामीलाई सिक्ने बुझ्ने खालको प्र्याक्टिकली प्लस थ्योरिटिकली राम्ररी पढाउनुहुन्छ।
पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापमा चाहिँ कतिको सहभागी हुनुहुन्छ? यहाँ विद्यालयले कतिको त्यो प्रोभाइड गरिरहेको छ?
त्यो पनि स्पोर्ट्सहरू पनि भइरहेको छ, क्विजहरू पनि हुन्छ है। अनि बाहिर बाहिरतिर अब आफूलाई इन्ट्रेस्टेड कुराहरू पनि हुन्छ।
अब कतिको शिक्षकहरू सपोर्टिभ हुनुहुन्छ, व्यवस्थापनले कतिको समर्थन दिइरहेको छ यहाँलाई?
टिचरहरू त सबैजना सपोर्टिभ नै हुनुहुन्छ, नजानेको कुराहरू सोधिराख्दाखेरि भनिदिनुहुन्छ अनि रिभिजन क्लासहरू पनि हुन्छ।
प्र्याक्टिकल अभ्यास कतिको गर्न पाइरहनु भएको छ?
प्र्याक्टिकल त हामीहरूको अब पोस्टिङ हुँदैछ, अनि नजानेको कुराहरू पनि रिपिटेड गरी गरी नजानेको कुराहरू पनि सिकाइदिनुहुन्छ, आएन भने सोध्नु भन्नुहुन्छ।
लाइफलाइन अस्पताल प्राली अध्ययन मात्र होइन, व्यावहारिक सिप विकासमा विशेष जोड दिइन्छ। प्रयोगशाला अभ्यास, अस्पतालमा क्लिनिकल अभ्यास अनि अनुभवी शिक्षकहरूद्वारा निर्देशित अध्ययन पद्धतिले विद्यार्थीहरूलाई दक्ष बनाइरहेका छन्। आजको उज्यालो शिक्षामा हामीले अवलोकन गऱ्यौँ स्वास्थ्य शिक्षाको एउटा बलियो प्रतिष्ठान, जहाँ आधुनिक शिक्षण प्रणाली, अनुभवी नेतृत्व र समर्पित टिमले नयाँ पुस्तालाई सक्षम स्वास्थ्यकर्मी बनाउने सङ्कल्प लिएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोस्। यस्तै अरू उज्यालो शैक्षिक कार्यक्रम लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म सुमन धमला पनि बिदा चाहन्छु। नमस्कार।